सुन्दा पनि विश्वास नै गर्न नसकिने, विश्वास पनि कसरी गर्न सकिन्छ? 9 महिना कोखमा राखेर जीवन र मृत्युसँग लडी लडी प्रसव पीडामा छटपटिँदै आफ्नो जीवन र मृत्युलाई नै आफूले चुनौती दिएर आफैले जन्माएको सन्तान अनि आफ्नो गोदमा लुटुपुटु गर्दै हुर्क्याएको सन्तान अनि 10 धारा दुध खुवाएर आफ्नै काखमा लुटपुट्याएर हुर्क्याएको ती सन्तान, ती सन्तान एउटी आमाको लागि कति प्यारो हुन्छ होला। अनि संसारको सबैभन्दा विश्वासिलो र सबैभन्दा माया लाग्ने आफ्नो मुटु हुन्छ एउटी आमाको लागि आफ्नो सन्तान। तपाईँ विश्वास गर्न सक्नुहुन्छ अनि पत्याउनुहुन्छ। भनिन्छ नि, नारी हृदय असाध्यै कोमल हुन्छ रे अनि अति नै दयालु हुन्छन् रे। अनि यो पनि भनिन्छ आमा बाबुलाई छोराले भन्दा धेरै बढी माया छोरीले गर्छन् भनेर। आज एउटा यस्तो छोरीको विषयमा हामीले पर्दाफास गरेका छौँ र तपाईँहरूलाई हामीले त्यस्ती छोरी देखाएका छौँ जुन छोरीले आफ्नो जन्माएको आमालाई, आफूलाई जन्माएको आमालाई आफ्नै प्रेमी लगाएर हत्या गराइन्। आफू विवाहित हुँदाहुँदै अन्य केटासँगको अफेयर जब आफ्नो आमाले थाहा पाएपछि 12 लाखको सुपारी आफ्नै आमालाई हत्या गर्नको लागि छोरीले दिइन्। ती छोरी हुन् भक्तपुर चाँगु नारायण वडा नम्बर 7 बाँसबारीकी सावित्री भट्टराई। आफ्नो प्रेमी मोहब्बत नैसादसँगको सम्बन्धको तगारो जब आमा बनेपछि उनले प्रेमीसँग मिली आफ्नो आमाको हत्याको योजना गराएकी थिइन्। मोहब्बतले भारतबाट जगत मङ्गल इडिका र अर्जुन कुमार भनिने भोला कुमारलाई बोलाएर गत आइतबार ती आमाको घाँटी रेटेर हत्या गरेका थिए। महानगरीय परिसर अपराध महाशाखा टेकुले आज ती हत्यारा र हत्यामा संलग्न सबैलाई सार्वजनिक गरेको छ। हेर्नुहोस्, आफ्नै आमालाई आफ्नो प्रेमको तगारो बन्यो र आमाले स्वीकार गरिनन् भनेर आफ्नै आमालाई हत्या गर्ने यी छोरी सावित्री भट्टराई अनि ती हत्याराहरूको अनुहार र बाँकी यो भिडियोबाट तपाईहरूले सबै हेर्न सक्नुहुनेछ।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
बाट यहाँ सम्पूर्ण पत्रकार महोदयहरूलाई मेरो यो महाशाखाको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको खास विषयवस्तु चाहिँ हिजो चाहिँ भक्तपुरको चाँगु नारायण गाउँपालिकाको बाँसबारी स्थित ईश्वरी भट्टराईको घरको भुइँतलामा सावित्री भट्टराई, 61 वर्षको सावित्री भट्टराईको घाँटी रेटेर मारिएको अवस्थामा, मृत अवस्थामा फेला पर्यो र त्यसपछि प्रारम्भिक अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय के अरे भक्तपुर परिसरबाट तत्काल घटनास्थलमा पुग्ने काम भयो र अपराध महाशाखाको टोली पनि घटनास्थलमा पुगिसकेपछि त्यहाँको घटनास्थल मुचुल्का, घटनामा देखिएको लासको प्रकृति र त्यहाँको सबै परिस्थितिलाई र त्यहाँको मान्छेहरूसँग सोधपुछ गर्दाखेरि घटना कसले घटाएको हुनसक्छ भन्ने हिसाब बिस्तारै एनालाइसिस गर्दै जाँदाखेरि हामीले घटनामा सम्मिलित मुख्य अभियुक्तहरूलाई खोज्ने क्रममा करिब 7 बजे चाहिँ हामीले धादिङको गजुरीबाट एकजना मुख्य अभियुक्त मोहम्मद नौसाद, जो चाहिँ सिरा घर हो, उहाँलाई हामीले पक्राउ गर्न सफल भयौँ र त्यसपछि उहाँसँगको बयान सँगसँगै उहाँले चाहिँ दुईजना यो घटनासँग सम्मिलित अन्य दुईजनाहरू पनि हुनुहुन्छ, जो कि मुख्य रूपमा मैले सल्लाह गरेर ल्याएको भन्ने हिसाबमा भइसकेपछि त्यो कहाँ छ भन्दाखेरि उहाँको हामीले टेलिफोन ट्र्याकिङ र उहाँहरूको भनाइअनुसार हामीले फलो गर्दै जाँदाखेरि राति करिब आज बिहान चाहिँ 3 बजेको समयमा हामीले मकवानपुरबाट चाहिँ अन्य दुईजनाहरू पनि पक्राउ गर्न सफल हौँ। ती हुन् चाहिँ अर्जुन कुमार भन्ने भोला कुमार, ऊ चाहिँ भारतको पूर्वी दिल्ली पानपुर थाना दुबौली पञ्चायत भारतमा बस्ने र अर्को भारत मधुबनी जिल्ला रजौरी थाना दुबौली बस्ने चाहिँ मोहम्मद रइस सहित 3जना पक्राउ गऱ्यौँ। र त्यसपछि प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ मोहम्मद नौशाद भन्ने जुन चाहिँ अहिले हामीले धादिङबाट पक्राउ गरेको थियौँ, उहाँसँग प्रारम्भिक सोधपुछ गर्दाखेरि उहाँले चाहिँ ईश्वरी भट्टराई भन्ने, ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ, उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजनाअनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना, मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने किसिमको साबिती बयान, प्रारम्भिक रूपमा साबिती बयान समेत दिएको अवस्थामा उहाँ चारैजनालाई अहिले पक्राउ गरेर यस ल्याएका छौँ। सम्भवतः आज उहाँहरूको म्याद थप हुन्छ र उहाँहरूलाई अनुसन्धान काम चाहिँ सुरु हुन्छ।
यो हत्याको मकसद चाहिँ के हुनसक्छ, के रहेछ यसरी अनुसन्धान गर्दाखेरि?
अहिले प्रारम्भिक अनुसन्धानमा यसको मकसद चाहिँ के भने मोहम्मद नौशाद र ईश्वरी भट्टराई करिब 1 वर्ष अगाडिदेखिको उनीहरूको अफेयर जस्तो देखिन्छ र उनीहरूको एसएमएसको ऊ हेर्दाखेरि र मोहम्मद नौशादसँगको कुराकानी र स्वयं ईश्वरी भट्टराईले पनि त्यो कुराहरू स्वीकारेको अवस्थामा उनीहरूको 1 वर्ष अगाडिदेखि अफेयर चलेको, त्यो अफेयरको बाधकको रूपमा चाहिँ उहाँको आमा चाहिँ ले पनि थाहा पाइसकेको अवस्थाको कारणबाट आमा धेरै बाधक हुनुभएको र आमाले विरोध गर्नुभएको हुँदा र 1 वर्ष अगाडि त्यो हुँदै भइसकेपछि अनि ठिक छ मेरो आमाले थाहा पाउनुभयो, अब मलाई चाहिँ गाह्रो पर्ने भयो, त्यसकारण म त के अरे पारिवारिक मान्छे भन्दाखेरि उसले तिमी विदेश जाऊ नि त भनेर विदेश जाने क्रममा आमाबाट 1 लाख रुपियाँ मागेर त्यही छोरी ईश्वरी भट्टराईले नै उसलाई 1 लाख रुपियाँ खोजेर दुबई पठाएको अवस्था देखिन्छ। र करिब दुबईमा 1.5 महिना बसिसकेपछि फेरि उनीहरूको चाहिँ बारम्बार कुराकानी भएको अवस्था देखिन्छ। र त्यसपछि ल तिमी आऊ, तिमी आइसकेपछि आमा हुनुहुन्छ, आमालाई यसरी हटाउनुपर्छ, हाम्रो रास्ताबाट हटाउनुपर्छ भन्ने हिसाबमा त्यो उनीहरूको सल्लाह अनुसार अहिले यो मोहम्मद नसनले दिएको बयानअनुसार र चाहिँ यसरी मैले यसरी त्यो हाम्रो कुराकानी भयो। र त्यसपछि करिब यो विदेश जानु अगाडि ईश्वरी भट्टराईले आफ्नो दिदीको नाममा एउटा सिम लिएको अवस्था छ। त्यो सिम चाहिँ उसले लिएर गएको र आउँदाखेरि यो त्यही सिम प्रयोग गर्नु र यो बिचमा विदेश आइसकेपछि करिब 7 दिन मसँग चाहिँ कन्ट्याक्टमा नरहनु, ईश्वरी भट्टराईले यो मोहम्मद नसुदलाई चाहिँ 7 दिन मसँग कन्ट्याक्टमा नरहनु र 7 दिन चाहिँ म 7 दिनको बिचमा 2-3 दिन म घरबाट हराउँछु, आफ्नो घरबाट हराउँछु, त्यो बिचमा चाहिँ आमा एक्लै हुनुहुन्छ, त्यतिखेर चाहिँ त्यो काम गर्नु भनेर भनेको। र ऊ आइसकेपछि ईश्वरी भट्टराईलाई कुरा गरेको देखिँदैन, ईश्वरी भट्टराईसँग कुरा गरेको देखिँदैन। र त्यसपछि ऊ पहिले पनि त्यो घरमा गइसकेको, मोहम्मद नसुद भनेको त्यो घरमा गइसकेको, आउने जाने भइसकेको हुनाले एकचोटि 9:30 बजे बिहान 9:30 बजे त्यो घरमा गएको, आमाले चाहिँ त मेरो छोरीलाई बर्बाद बनाएस्, तैँले यसो गरिस् उसो गरिस् भनेर कुचै कुचाले हिर्काएको अवस्था, त्यो कुरो त्यहाँको देख्ने मान्छेहरूले गाउँलेहरूले पनि भनेको र स्वयं अभियुक्त अहिले को रूपमा चिनी अहिले मोहम्मद नौशाद मेन अभियुक्त छ, उसले पनि भनेको अवस्थामा चाहिँ र त्यहाँबाट त्यो 9:30 बजे जाँदाखेरि निक्लेर गएको र त्यसपछि फेरि फर्केर जाँदाखेरि ईश्वरी भट्टराईको छोरालाई चाहिँ स्कुल पठाउने काम थियो। ईश्वरी भट्टराईको छोरालाई स्कुल पठाइसकेपछि घरमा एक्लो भएको बेलामा चाहिँ आमासँग करिब 2-3 मिनट भलाकुसारी गर्छन् तिनजना बसेर, मोहम्मद नसुद, अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रसिद रइस भन्ने चाहिँ भलाकुसारी गर्छन्। र भलाकुसारी गर्ने क्रममा चाहिँ मोहम्मद नसुदले 2 मिनटपछि मुख थुन्ने र त्यसपछि अर्जुनले हात समात्ने र मोहम्मद रइसले चाहिँ त्यो घाँटी रेटिएर उनीहरू फरार भएको अवस्था छ। अहिले हामीले सोधपुछ गर्नै बाँकी छ। उहाँले चाहिँ अहिले मैले त्यस्तो होइन भनिरहनु भएको अवस्था छ। अब सोधपुछ भएको छ। अब मुख्य अभियुक्तले उहाँको प्लानिङ अनुसार चलिरहेको के म यो सबै कुराहरू गरेको भनिसकेपछि हामीले उहाँलाई नियन्त्रण लिनैपर्छ। अनुसन्धानबाट भोलि के आउँछ त्यो अब उहाँको प्लानिङ हो होइन भन्ने कुरा अब तिनजनाले त स्वीकारिसकेको अवस्था छ। उहाँको विषयमा चाहिँ अब त्यो कसरी मतलब अन्य हिसाबले पनि पुष्टि गर्न सकिएको छ भने ठिकै छ, होइन उसले नाटकै गरेको रहेछ भनेदेखि विषय ए यो बाँड्देऊ न।
उता अगाडि नजाउँ है, आफ्नो ठाउँ जहाँ छ त्यहीँ बसेर खिच्नु है, आफ्नो ठाउँ जहाँ छ त्यहीँ बसेर खिच्नु है।
हेलो
Mobile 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 mobile.
Uniform लगाएर।